नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौं आजका प्रमुख समाचारहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीले गरिन् गृहमन्त्री र सुरक्षा प्रमुखसँग छलफल। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री सहित गृह सचिव र चारैवटा सुरक्षा निकायका प्रमुखसँग छलफल गरेकी छिन्। बालुवाटारमा भएको छलफल करिब 2 घण्टा लामो चलेको प्रधानमन्त्रीको सचिवालयले बताएको छ। छलफलमा देशको पछिल्लो सुरक्षा अवस्था, आगामी निर्वाचनको तयारी लगायतका विषयमा छलफल भएको जानकारी दिएको छ। जेनजी आन्दोलनपछिका विकसित राजनीतिक घटनाक्रमबारे पनि प्रधानमन्त्रीले ब्रिफिङ लिएको जानकारी दिएको छ। संसद भवनको काम समयमा नसकिए जरिवाना तिराउने मन्त्री घिसिङको चेतावनी। ऊर्जा, भौतिक पूर्वाधार र शहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संघीय संसद भवनको काम अन्तिम पटक थप गरिएको म्यादभित्र सम्पन्न नभएमा निर्माण कम्पनीलाई हर्जना तिराउने चेतावनी दिएका छन्। शनिबार सिंहदरबार परिसरमा निर्माणाधीन संसद भवनको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले पाँचौं पटक थप गरिएको 2082 पुस 16 गतेभित्र निर्माणको काम पूरा नभए कम्पनीलाई नियमानुसार हर्जना तिराउन बाध्य हुने बताएका छन्। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण सम्पन्न सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकेपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। गृहमन्त्री अर्यालको भूमिका शंकास्पद भएकोले तत्काल राजीनामा दिनुपर्ने प्रभु शाहको माग। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद र विवादास्पद भएको भन्दै तत्काल राजीनामा दिन माग गरेका छन्। जेनजी आन्दोलनमा युवाहरूको हत्या गर्नेहरूलाई यो सरकारले जोगाउन खोजेको उनको आरोप छ। पर्साको पर्सागढीमा शनिबार आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै शाहले भदौ 23 गते युवाहरूमाथि नरसंहार गरियो, उनीहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानेको थियो। अहिलेसम्म हत्यारालाई पक्राउ गर्न नसक्ने यो सरकारको अब कुनै काम नभएर को आरोप लगाए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितका हत्याराहरूलाई पक्राउ गरी कानूनी कारवाहीमा ल्याउन गृहमन्त्री अर्यालले कुनै पदकली नलिएको आक्रोश व्यक्त गरे। उनले गृहमन्त्री पहिले एमालेको कार्यकर्तै भएको कारण ओलीले जस्तालाई कारवाही गर्न नसकेको आरोप लगाएका। सरकार संवादका लागि तयार भएको कारण सडकमा प्रदर्शन नगर्न गृहमन्त्री अर्यालको अनुरोध। गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न माग राखेर सडकमा प्रदर्शन गरेका समूहलाई संवादका लागि आउन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुख सहितको छलफलपछि उनले सो आग्रह गरेका हुन्। मन्त्री अर्यालले सरकार संवादका लागि तयार रहेको स्पष्ट समेत पारेका छन्। राजनीतिक माग सरकारको संवादबाट माध्यमबाट सम्बोधन गर्ने संवादमा आउनु पर्यो। संवाद गर्न सरकार तयार रहेको हुनाले सडकमा जानु नपर्ने उनको भनाइ थियो। लोकतान्त्रिक अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन नहुनेतर्फ प्रदर्शनकारीलाई सचेत रहनुपर्ने उनको भनाइ रहेको थियो। अनुमति बिना माइतीघरमा प्रदर्शन गर्न पुगेकालाई प्रहरीले पक्रियो। अनुमति बिना माइतीघरमा प्रदर्शनमा गर्न पुगेका प्रहरीले नियन्त्रण लिएको छ। शनिबार माइतीघरमा पुगेकाहरूलाई प्रहरीले प्रदर्शन स्थलबाट रोक्दै नियन्त्रणमा लिएको हो। यसअघि माइतीघरमा विभिन्न जेनजी समूह तथा अन्य समूहले दिनौं जस्तो प्रदर्शन गर्दै आएका छन्। सरकारलाई दबाब दिने उद्देश्यले उनीहरूले प्रदर्शन जारी राखेको बताउँदै आएका छन्। अनुमति नलिई नै प्रदर्शनमा आउनेलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। रविको विकल्पको लागि पुनर्गठन एजेन्डा उठाएको होइन, तोसिमा कार्कीको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री डाक्टर तोसिमा कार्कीले पार्टी सभापति रवि लामिछानेको विकल्पका लागि पुनर्गठनको एजेन्डा नउठाएको बताएकी छिन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो सार्वजनिक गर्दै उनले सो कुरा बताएकी हुन्। नेत्री कार्कीले पार्टी अहिलेको यथास्थितिमा चलिरहने हो भने पनि मेजर पार्टी बन्न नसक्ने दावी समेत गरेकी छिन्। उनले रासपा ठूलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अघि बढ्ने भन्ने बताउँदै कृपया रवि लामिछानेको विकल्प खोजेर यस्तो गर्न भनेको कसैले दोष नलगाऊ। कार्कीले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पार्टीका पंक्ति लगायतलाई आग्रह समेत गरेकी छन्। छठमा 2 दिन राष्ट्रिय बिदा घोषणा गर्न माग। राष्ट्रिय मुक्ति पार्टी नेपालले राष्ट्रव्यापी रूपमा मनाइने गरेको छठ पर्वको मुख्य 2 दिन राष्ट्रिय बिदा घोषणा गर्न सरकारसँग माग गरेको छ। पार्टीका प्रवक्ता रविन्द्र कुमार श्रेष्ठले शनिबार जारी गरेको विज्ञप्तिमा छठ केवल धार्मिक अनुष्ठान नभई प्रकृति, संस्कृति र मानव जीवन बीचको गहिरो सम्बन्ध भएको उल्लेख गर्दै राज्यले त्यस पर्वप्रति देखाएको उपेक्षालाई आपत्ति बताएका छन्। विज्ञप्तिमा 4 दिनसम्म मनाइने छठ पर्वका लागि राज्यले एक दिन मात्रै सार्वजनिक बिदा दिएर नपुग्ने हुनाले मधेस आन्दोलनपछिका दबावका कारण प्राप्त अधिकारको सम्मान स्वरूप पनि थप 2 दिन बिदा दिन उनले माग गरेका छन्। माइतीघर मण्डला बालेन सुदन र गृहमन्त्रीका समर्थकको मात्र नभएको शंकर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माइतीघर मण्डला एक पक्षको मात्रै बनाइएको आरोप लगाएका छन्। राज्यप्रतिका असन्तुष्टि, फरक मत र जनआवाज उठाउन आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एकपक्षीय बनाएको पोखरेलले आरोप लगाएका छन्। उनले काठमाडौँ महानगरपालिकाका मेयर बेलेन्द्र शाह, हामी नेपालका संयोजक सुदन गुरुङ र गृहमन्त्री ओमप्रकाश अर्यालका समर्थकले मात्र माइतीघर मण्डलालाई प्रदर्शन स्थल बनाएको बताएका छन्। माइतीघर मण्डला सबैको आवाज उठाउने थलो भएको बताउँदै पोखरेलले अन्य पक्षलाई निषेध गर्नु कानूनी सिद्धान्तको उपहास भएको बताएका छन्। अनुमति नलिई जेनजी भन्दै माइतीघरमा प्रदर्शन गर्ने 50 जना भन्दा बढी पक्राउ। स्थानीय प्रशासनबाट अनुमति नलिई काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 जनालाई भन्दा बढीलाई शनिबार नेपाल प्रहरीले हिरासतमा लिएको छ। शनिबार बिहानदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले सोधपुछका लागि भनी नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनको अनुमति बिना प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकोले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। पोखरामा कुटपिटबाट एकको मृत्यु। पोखरामा सामान्य विवाद हुँदा आज बिहान एकजनाको कुटपिटबाट मृत्यु भएको छ। पोखरा महानगरपालिका 5 पर्स्याङका 45 वर्षीय अनिल पराजुलीको बिहान 4:30 बजे हत्या भएको प्रहरीले जनाएको छ। हत्याको अभियोगमा प्रहरीले सोही ठाउँका अन्दाजी 23 वर्षीय ईश्वर तिमिल्सिनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी समेत रहेका प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। भीमफेदी कारागारबाट भागेका कैदीको गैँडाकोटमा हत्या। जेनजी आन्दोलनका क्रममा गत भदौ 25 गते मकवानपुरको भीमफेदी कारागारबाट भागेका एक कैदीको पूर्वी नवलपरासीको गैँडाकोटमा हत्या भएको पुष्टि भएको छ। गैँडाकोट नगरपालिका 1 इटाभट्टा नजिक कार्तिक 6 गते राति कालिका नगरपालिका 4 पदमपुर स्थानीय घर भई 28 वर्षीय नारायण कुमालको स्थानीय युवाहरूले धारिलो हतियार प्रहार गरी हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय पूर्व नवलपरासीका डीएसपी मधु नेपालका अनुसार प्रहरीले हत्यामा संलग्न भएको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय गैँडाकोटले उनीहरूलाई पक्राउ गरेको हो। घटनाका प्रत्यक्षदर्शीका अनुसार करिब 14-15 जनाको संख्यामा आएका युवकहरूले समूहले कुमारलाई घाँटी र हातमा धारिलो हतियार गरी प्रहार गरेका थिए। मृतक कुमार जेनजी आन्दोलनका क्रममा भीमफेदी कारागारबाट फरार भएका जेलर सुभाष पौडेलले जानकारी दिएका छन्। निर्वाचनको वातावरण बिगार्ने गतिविधि नगर्न गृह मन्त्रालयको आग्रह। गृह मन्त्रालयले सरकारले निर्वाचनको वातावरण बनाउन क्रियाशील रहेको भन्दै सबै पक्षलाई संयमित हुन आग्रह गरेको छ। सबैको जायज माग, चासो र सरोकारका सम्बोधन गर्न सरकार तयार रहेको भन्दै मन्त्रालयले वार्ताका माध्यमबाट समाधान खोज्न आग्रह गरेको छ। सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति समूहले धरना, जुलुस र प्रदर्शन लगायतका कार्यक्रम सार्वजनिक गर्नेको प्रति मन्त्रालयको ध्यानाकर्षण भएको बताइएको छ। माइतीघर मण्डलाबाट पक्राउ परेका राईको साथबाट भेटियो बन्दुक जस्तै देखिने काठका हतियारहरू। काठमाडौँको माइतीघर प्रदर्शनमा उत्रेको एक समूहलाई प्रहरीले शनिबार पक्राउ गरेको थियो। स्थानीय प्रशासनको अनुमति नलिई प्रदर्शनमा उत्रेका मध्ये 11 जना बालबालिका सहित 76 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरीले नियन्त्रणमा लिएकाहरूमध्ये भीमकुमार राई पनि एक थिए। उनको साथबाट प्रहरीले बन्दुक जस्तै देखिने 5वटा काठका हतियारहरू बरामद गरेको छ। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रहरी कार्यालय प्रशासनबाट अनुमति माग्दा नपाएको दावी गरेका छन्। देशलाई नै गाली गरेको भिडियो भाइरल भएपछि अमन प्रताप अधिकारी विरुद्ध चर्को आक्रोश। पूर्व फुटबल खेलाडी, कमेन्टेटर तथा कार्यक्रम उत्पादक अमन प्रताप अधिकारी जेनजी आन्दोलनका बेला देखाएको सहभागिता र उनले बोलेका शब्दका कारण अहिले विवादमा तानिएका छन्। जेनजी आन्दोलनको बेला उनले आफैले आफ्नो फेसबुकमा राखेको भिडियो अहिले एकाएक भाइरल भएर चर्चामा आएको र विवादमा परेका छन्, जहाँ उनको प्रस्तुति र शब्द चयनका कारण आलोचित भएका छन्। संसद भवन जलिरहेको पृष्ठभूमिमा रहेको भिडियोमा अधिकारीहरूले नेताहरूलाई अपाच्य शब्द प्रयोग गर्दै गाली गरेका छन्। त्यति मात्र होइन, उनले त्यही सुन्नै नसक्ने अपाच्य शब्दहरू प्रयोग गरी देश र नेताहरूलाई समेत गाली गरेका छन्। प्रख्यात गीतकार तथा कवि दिवंगत क्षेत्र प्रताप अधिकारीका छोरा समेत रहेका उनीबाट यस्तो व्यवहार भएको भन्दै सामाजिक सञ्जालमा उनको विरोध गरिएको छ। धेरैले उनलाई देशद्रोहीको संज्ञा दिँदै सामाजिक सञ्जालमा तीखो आलोचना समेत गरेका छन्। आन्दोलनरत नर्सहरूको मागप्रति नेवी संघले जनायो एकबद्धता। नेपाल विद्यार्थी संघले देशव्यापी आन्दोलनमा नर्सहरूको मागप्रति एकबद्धता जनाएको छ। नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पाले विज्ञप्ति जारी गर्दै स्वास्थ्य कर्मीहरूको पेशागत मर्यादा र श्रमको उचित सम्मानका लागि तलब वृद्धि तथा न्यायोचित मागप्रति एकबद्धता जनाएका हुन्। निजी तथा सार्वजनिक अस्पतालमा कार्यरत नर्स स्वास्थ्यकर्मीहरू अझै पनि न्यून पारिश्रमिक, जोखिम भत्ता, ओभरटाइम सुविधा र अन्य पेशागत अधिकारहरूबाट वञ्चित रहेको बताउँदै उनले यो कुरा बताएका छन्। विज्ञप्तिमा अधिकांश नर्सहरूले सरकारको पाँचौं तहका अनुरूपको न्यूनतम पारिश्रमिक कानून व्यवस्था भए पनि हालका नेपालका नर्सले झन्डै आधा 15,000 देखि 20,000 रुपियाँमा काम गर्न बाध्य भएको र यसले नर्सको जीवन र भविष्यमा गम्भीर असर परेको भन्दै देशभरका नर्सहरूले आफ्नो पेसा अधिकार र सम्मान र न्यूनतम सुविधा सुनिश्चित गर्न जारी गरेको आन्दोलनमा नेपाल विद्यार्थी संघको एकबद्धता रहेको बताइएको। समयमा चुनाव गर्न नसके सरकारको औचित्यमाथि प्रश्न उठ्ने नेता महरको भनाई। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले तोकिएको समयमा निर्वाचन गर्न सरकार इमान्दार हुनुपर्ने बताएका छन्। डडेलधुरा पुगेका नेता महरले कार्यकर्ता भेटघाटमा बोल्दै सरकार जनादेश प्राप्त नभएकाले निर्वाचन सम्पन्न गर्नुपर्ने बताएका छन्। उनले भने, तत्कालीन समयमा राष्ट्रपतिको समन्वयमा आन्दोलनकारी राजनीतिक दलका नेता र नेपाललाई माया गर्ने देशी विदेशी कूटनीति क्षेत्रका मित्रहरूकै चाहना अनुसार फागुन 21 गते निर्वाचन सम्पन्न गरेर देशलाई निकास दिने भन्ने हो। समयमा चुनाव गर्न नसके सरकारको औचित्यमाथि नै प्रश्न उठ्ने बताएका छन्। उनले सरकार चुनाव सम्पन्न गर्ने भन्दा पनि खलबाउने पक्षमा देखिएको आरोप लगाएका। आफ्नो पार्टीले चुनावको तयारी र संसद पुनर्स्थापनाका मुद्दा सँगसँगै बढाउने एमाले उपमहासचिव ज्ञवालीको भनाई। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रतीक ज्ञवालीले आफ्नो पार्टीले चुनावको तयारी र संसद पुनर्स्थापनाका मुद्दा सँगसँगै अगाडि बढाउने बताएका छन्। यसको सुनवालमा आज आयोजित कार्यकर्ता भेटघाटमा उनले सरकारले फागुन 21मा निर्वाचन गर्ने वातावरण बनाउन नलागेको भन्दै संसद पुनर्स्थापनाको एजेन्डा पार्टीले नछोडेको बताएका छन्। गायिका नितु पौडेलको पशुपति आर्यघाटमा अन्त्येष्टि। गायिका नितु पौडेलको पार्थिव शरीरलाई शनिबार दिउँसो पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। गत शनिबार अनानगर स्थित एक स्टुडियोमा आत्मदाह प्रयास गरेकी नितुको उपचारको क्रममा शुक्रबार निधन भएको थियो। नितुको पार्थिव शरीरमा सांगीतिक क्षेत्रका कलाकार, आफन्त र शुभेच्छुकहरूले श्रद्धाञ्जली दिएका थिए।